Welcome to our show High Five. I'm your host Renu.
And I am your host Sakshi Lamsal. Well, हामी आउने गर्दछौँ हरेक साँझ 5 बजेदेखि 6 बजेसम्म, त्यो पनि लाइभ।
यस, हामी हरेक दिन लाइभ आउँछौँ 5 to 6 मा अनि यहाँहरूसँग एकदमै रमाइलो कुराकानी पनि गर्छौँ होइन। कहिले टपिकहरू पनि लिएर आइरहेको हुन्छौँ हामी। मोस्टली हामी एकदमै टपिक लिएर नै, विषयवस्तु लिएर नै कुरा गरिरहेको हुन्छौँ र कहिलेकाहीँ चाहिँ सेलिब्रेटीहरूलाई पनि बोलाउँछौँ, उहाँसँग निकै नै रमाइलो कुराकानी गर्छौँ। यहाँले हेरिराख्नु पनि भएको छ होला हाम्रो सोजहरू होइन अगाडिको दिनहरूमा। सो आज चाहिँ म र साक्षी मात्रै छौँ, हामी रमाइलो कुराकानी गर्छौँ। सो हामीलाई हेर्दै गर्नुहोला।
The show is all about fun, entertainment, inspirations and motivation because we try to connect the real life of celebrities with you all. Well, आज चाहिँ हामी रेणु र म मात्र छौँ होइन, अनि हामीले चाहिँ अब डेमा स्केड्युल पनि गरिसकेको छौँ। कहिले कहिले सेलिब्रिटिजहरू लिएर आएर कहिले चाहिँ हामी टपिकसँग चाहिँ यहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। सो रेणु होइन, तिमी चाहिँ अब you're working person होइन, College जान्छौ अनि सबै हामीसँग पनि आउँछौ होइन every evening 5 to 6।
Yes.
So तिम्रो चाहिँ अब टाइम चाहिँ एकदमै बिजी भइरहेको हुन्छ होला होइन, बिजी स्केड्युल्स भइरहेको हुन्छ होला। सो तिमी लिजर टाइममा चाहिँ के गर्न मन पराउँछौ?
Exactly. लेजर टाइममा चाहिँ म एकदमै म्युजिक सुन्छु होइन।
अह
अनि फर्स्ट प्रायोरिटी चाहिँ अब अभियसली फ्यामिली अनि फ्रेन्ड्सलाई जान्छ, किनकि अब मान्छेले हुन्छ नि यदि फ्यामिली फ्रेन्ड्सलाई टाइम दिएन भने पनि हुन्छ नि बिस्तारै डिस्टेन्स क्रिएट हुन्छ अनि अलिकति रिलेसनसिप राम्रो भएन भने त्यो मान्छे जतिसुकै अरू कुरामा सक्सेसफुल भए पनि रियल लाइफमा चाहिँ अनसक्सेस नै हुन्छ होइन। सो I think मैले चाहिँ त्यही नै गर्छु, म म्युजिक सुन्न एकदमै मन पराउँछु होइन।
अह अह
अनि यदि धेरै टाइम पाएको छु भने चाहिँ I love travelling होइन, मलाई ट्राभलिङ गर्न एकदमै मनपर्छ।
ओके। अह
अनि तिमी चाहिँ के गर्छौ आफ्नो लेजर टाइममा?
लिजर टाइममा स्पेसिफिक अब लिजर टाइम भनेर हुँदै हुँदैन होइन, तर अब चाहिँ लिजर भइहाल्यो भने पनि अब आफ्नो रिल्याक्सेसन चाहिँ अब केमा पाइन्छ होइन, त्यसमा चाहिँ म एकदम I find happiness in everything होइन, स्पेन्डिङ टाइम विथ फ्यामिली जस्तो तिमीले भन्यौ नि होइन।
अह उहुँ, उहुँ, उहुँ,
मलाई चाहिँ अलिकति म फ्रेन्डसँग ह्याङ आउट गर्नुभन्दा पनि म चाहिँ एकदम फ्यामिलीसँग ह्याङ आउट गर्न चाहिँ मन पराउँछु।
अह एक्ज्याक्टली, किनकि हामीसँग एकदमै थोरै टाइम हुन्छ होइन। अनि त्यो थोरै टाइममा पनि अब हुन्छ नि, त्यो थोरै टाइममा अब फर्स्टमा चाहिँ अभियसली फ्यामिली नै आउँछ।
अह
हामी यस्तै रमाइलो कुराकानी गरिरहेको छौँ होइन।
अह
सो आज हाम्रो स्पेसल टपिक भन्दा पनि यहाँले आफ्नो फ्री टाइममा कसरी स्पेन्ड गर्न मन पराउनुहुन्छ त्यही विषयवस्तुमा आज हामी कुराकानी गरिरहेको छौँ। सो यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ र कल गर्नको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006। हजुर।
अह सो यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र फोन नम्बर छ 014107006। हाम्रो फर्स्ट कलरसँग हामी कुराकानी गर्दैछौँ।
यस,
नमस्ते।
नमस्ते दुवैजनालाई।
हजुर नमस्ते।
हजुर, हामीलाई पनि, हाम्रो पनि नमस्ते। सन्चै हुनुहुन्छ?
सन्चै छु त।
हजुर, यहाँको शुभ नाम?
शुभ नाम झापाबाट भीष्म चिमरिया।
हजुर
झापाबाट भीष्म चिमरिया हो।
ए भीष्मजी।
ए ओके, विस्मजी धेरै पछि फोन गर्नुभयो यहाँले।
हजुर हजुर हजुर।
ओके, सो सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर।
भीष्मजी के गर्दै हुनुहुन्छ?
म त अहिले एकदम हजुरहरूलाई हेरेर बसिरहेको छु।
ए
ओके, अनि
हजुर।
त्यसबाहेक के गर्दै हुनुहुन्छ? हामीलाई हेरेर मात्रै बस्नुभयो त?
त्यो बाहेक होइन, त्यो बाहेक त म अहिले के अरे 2-3 दिन भयो अब अफिस बिदा छ होइन।
हजुर
हजुर हजुर।
अफिस बिदा होइन, बिदा छुट्टी लिएको छ। अनिखेरि त्यसैले गर्दाखेरि घरमा थरक मारेर चाहिँ एकदम रेस्ट गरेर बसिरहेको छु।
ओके।
अनि फेरि टिभी हेर्ने अनि गीत गानाहरू सुन्ने हो, त्यस्तै गरेर बसिरहेको छु।
हजुर।
सो
अनिखेरि अब आइतबारदेखि अफिस लाग्छ, अनि अफिस जान्छु फेरि।
ए ओके, सो
ओके, सो एकदमै फ्री भएर बस्नु भएको रहेछ, फ्री टाइम चाहिँ युटिलाइज गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
सो म्युजिकहरू सुन्ने बाहेक अनि अरू जस्तो घुम्न जाने यस्तो प्लानहरू गराउनुहुन्न फ्यामिलीहरूसँग?
ओके
होइन, घुम्न त अब फ्यामिलीहरूसँग जाइन्छ होइन, अब साथीभाइहरूसँग पनि भेटिन्छ।
हजुर।
बजारतिर यसो मार्केटतिर निस्कियो भने अब सबैसँग भेट हुन्छ। अनि कहिलेकाहीँ अब यो फ्री टाइम भएको बेलामा चाहिँ अब बिर्तामोडतिर गयो है अनि नयाँ नयाँ साथीहरू अब पुरानो अब पहिलेका पुराना साथीहरूसँग पनि भेट हुन्छ, रमाइलो हुन्छ।
हजुर।
अनि त्यसले गर्दा अब टाइम दिन पाइँदैन, यो छुट्टी भएको बेलामा त हो टाइम भनेको।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति भनौँ न अहिले पनि अब फ्री टाइम भए पनि बिजी नै हो भनौँ न, अब साथीभाइहरूलाई टाइम दिएकोले गर्दाखेरि।
ओके
ओके, अनि यहाँले हुन्छ नि यस्तो फ्री टाइममा चाहिँ कसरी हुन्छ नि आफ्नो टाइम युटिलाइज गर्दाखेरि अब त्यो घुम्ने अब फ्यामिली फ्रेन्ड्सहरू बाहेक हुन्छ नि आफ्नो एउटा सेल्फ इन्ट्रेस्ट चाहिँ यहाँको केसमा छ, व्यक्तिगत हुन्छ नि इच्छा एकदमै यो फ्री टाइममा म यस्तो गर्छु भनेर एकदमै छुट्याउने बानी हुन्छ नि हाम्रो, फर्स्ट प्रायोरिटी दिने, यहाँले कसलाई दिनुहुन्छ?
हजुर, म चाहिँ साथीभाइलाई नै दिन्छु,
ए ओके।
किनभने अब के अरे साथीभाइ भनेको अब हामीहरूले अब भावना नाता जोडेर बनाएको हुन्छ, कति कुराहरूलाई चाहिँ हामीले सेयर गर्नुपर्ने हुन्छ।
उहुँ,
अब कहिले दुःख सुखमा पनि उनीहरूले साथ दिएको हुन्छ। अब आफ्नो के अरे प्राइभेट मान्छे भनेको त छँदैछ होइन, उसलाई पनि दिनुपर्छ प्राथमिकता, तर आफ्नो मान्छेलाई भन्दा पनि परको टाढाको मान्छेलाई नजिक बनायो भने चाहिँ केही कुछ भोलि पर्सि सहायता सहयोगहरू पाइन्छ भनेर चाहिँ म धेरै जस्तो चाहिँ के अरे साथीभाइहरूप्रति नै आकर्षित हुन्छु क्या।
उहुँ,
हजुर। ओके, सो अहिले चाहिँ अब यहाँको अफिस पनि बिदा छ होइन? सो 2-3 दिनदेखि चाहिँ
अफिस बिदा होइन, मैले चाहिँ बिदा लिएको हो।
ए ओके, हजुरले बिदा लिनुभएको फ्री टाइमको लागि, रेस्ट गर्नको लागि होला।
हजुर हजुर हजुर
हजुर, त्यही त बिचमा चाहिँ होइन, अब हामीले धेरै वर्क प्रेसर लिइरहेको हुन्छ होइन। सो अनि अब लिजर टाइम भनेको फ्री टाइममा चाहिँ अब आफ्नो mental as well as physical ग्रोथको पनि बारेमा हो होइन।
हजुर हजुर
अलिकति रेस्ट पनि दिनुपर्छ, धेरै काम पनि गर्नु हुँदैन।
हजुर हजुर।
हजुर, सो भीष्मजीले चाहिँ अब आफै नै फ्री टाइम लिनुभएको, सो रमाइलो गर्नु होला। अब आइतबारदेखि त फेरि जानुपर्छ।
रमाइलो त भइहाल्छ नि। अब अघि हजुरलाई अलिकति खाली टाइममा म गाना सुन्छु भनेर भन्दै हुनुहुन्थ्यो होइन,
हजुर हजुर
उहुँ,
त्यस्तै हो, म पनि खाली टाइम भयो भने गाना सुन्छु, सङ्गीतहरूप्रति अलिकति आकर्षित छु होइन।
हजुर
हजुर।
के अरे अनि गाना सुन्दाखेरि पनि मलाई त्यो ट्याङ ठ्याङठ्याङ र ढुङढुङ चाहिँदैन, अलिक मार्मिक खाना गाना मार्मिक खालको चाहिँ अब स्वर्गीय नारायण गोपालको भयो, अरुणाको भयो होइन,
हजुर अह हजुर
हजुर।
अनि कोइली देवीहरूको गाना चाहिँ म भयङ्करै सुन्छु क्या।
ए ओके
भीष्मजी, गाना सुन्नुहुन्छ मात्रै कि गुनगुनाउनुहुन्छ पनि?
हजुर, म गुनगुनाउँदिनँ, मलाई आउँदैन गाना चाहिँ।
ए ओके।
मलाई त्यो के अरे म अलिकति चाहिँ कस्तो खालको भने त्यो अलिकति म कविताहरू चाहिँ लेख्छु होइन, कविता गीत गजलहरू पनि लेख्छु।
उहुँ, उहुँ,
अनि फेरि त्यसले गर्दाखेरि चाहिँ गाना गुनगुनाउन आउँदैन, अलिकति स्वर पनि पुग्दैन,
हजुर।
त्यो चाहिँ मलाई आउँदैन भनौँ न।
ए ओके।
हजुर। ओके भीष्मजी, राम्रोसँग काम गर्नुहोला, राम्रोसँग बस्नुहोला है।
उहुँ।
हवस्, thank you यति भनिदिनु भएकोमा।
अब हजुर, ओके भीष्मजी,
ल धन्यवाद यहाँलाई। Thank you so much for calling us है त।
हवस्।
Okay, bye bye.
हस्, बाई By. Well, भीष्मजी हुनुहुन्थ्यो हाम्रो एकदम रेगुलर कलर नै हुनुहुन्छ उहाँ पनि, अहिले चाहिँ धेरै पछि कल गर्नुभयो।
उहुँ। हामीलाई चाहिँ सम्झिराख्नुहुन्छ बेला बेलामा होइन?
सो हामीले ठ्याक्क लिजर टाइमको कुरा गरिरहेको थियौँ, फ्री टाइमको कुरा गरिरहेको थियौँ।
अह।
उहाँले चाहिँ आफै अब तर साँच्ची भन्नुपर्दा हुन्छ नि, लिजर टाइम लिनुपर्छ, फ्री टाइम पाउनुपर्छ, रिल्याक्स गर्नुपर्छ, किनभने त्यो भनेको mental as well as physical ग्रोथको लागि पनि हो। हामी कति कामले एकदम प्रेसराइज भइरहेको हुन्छ होइन।
एक्ज्याक्टली। अह।
सो हामी चाहिँ अब एकदमै एकछिन रेस्ट गर्छौँ भनेर हाम्रो बडीको लागि मात्रै रेस्ट होइन, हामी एकदमै हाम्रो टेन्सन फ्री हुनुपर्छ कहिले कहिले, because प्रेसराइजले चाहिँ अब हामीलाई एकदमै हुन्छ नि नराम्रो हेल्थतिर पनि लग्न सक्छ, कति रोगहरू पनि हामीले निम्ताइरहेको हुन्छौँ।
उहुँ,
त्यस कारणले चाहिँ आफू चाहिँ जति सकिन्छ फ्री टाइममा रिल्याक्स गर्नु होला होइन। यहाँहरूलाई थाहा हुन्छ नि अब कस्तो के गर्दाखेरि चाहिँ अब रिल्याक्स गर्न पाउँछ भनेर।
उहुँ।
सो तिमीलाई चाहिँ अब तिमी फ्यामिलीसँग जान्छौ भन्यो होइन, अनि अरू त्यो बाहेक चाहिँ अरू कसरी बिताउँछौ तिम्रो दिन?
सो अह। मेरो फ्री टाइमहरू अब म चाहिँ कस्तो फ्री टाइम पाउँदैछु भने चाहिँ पहिले नै प्लानिङ्सहरू गर्ने मेरो बानी छ होइन।
अह
अब फर्स्टमा चाहिँ अब एकदमै तिमीले एकदमै राम्रो कुरा गर्यो अहिले भर्खरै होइन, म त्यसलाई एप्रिसिएट गर्छु किनकि अब माइन्ड अलिकति रेस्ट भएन भने हुन्छ नि हामी राइट कुरा सोच्नै सक्दैनौँ कि, अनि राइट कुरा सोच्न नसक्यो भने अभियसली राइट डिसिजन पनि हामी लिनै सक्दैनौँ।
अह लिनै सक्दैनौ।
सो अलिकति माइन्डलाई चाहिँ रेस्टमै राख्नुपर्छ, अलिकति हाम्रो बडी पनि थाकिरहेको हुन्छ होइन। सो त्यो कुरालाई पनि हामीले एकदमै ध्यान राख्नुपर्छ।
अह
सो त्यो हामी बिस्तारै कुरा गर्दै जानेछौँ। अहिले चाहिँ हामीसँग फेरि पनि कोही आइसक्नु भएको छ साथी, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्ते।
हेलो, नमस्कार नमस्कार।
हजुर हजुर, यहाँको शुभ नाम?
नमस्ते।
म रजत घिमिरे।
ओके, रजतजी।
ओके, सो रजतजी हिजो कल गर्नु भएको थियो होइन?
रजत घिमिरे, हजुर। हजुर, मैले हिजो पनि कल गरेको थिएँ, तर मेरो फोन आएको आएँ भएको हुनाले त्यस्तो भइहाल्यो है।
ए ओके, सो रजतजीको चाहिँ दुई तिनचोटि त्यस्तो भइसक्यो, अनि अब
हजुर।
उहुँ,
हामीले बुझि पनि सक्यौँ एकदम रजतजी एकदम बिजी पर्सन हुनुहुन्छ भनेर।
उहुँ,
ए, thank you so much. त्यसो भए thank you.
ओके होइन, तर अब यसो Janata television hi-fi प्रोग्राममा कल गरिदिनु भएको बेला चाहिँ अलिकति आफ्नो त्यो बिजी टाइम चाहिँ अलिकति यता साइडमा सारेर हामीसँग कुराकानी गर्दा पनि हुन्छ नि
उहुँ,
ए ओके, म अबदेखि त्यसै गर्छु है, त्यसै गर्छु नि त।
होइन? हजुर हजुर।
ल।
उहुँ।
ओके, सो रजतजी सन्चै हुनुहुन्छ होइन?
हजुर। म सन्चै छु होइन। म प्रायः जसो हेर्नु न, म प्रायः जसो चाहिँ सन्चै नै भइरहन्छु कि सन्चै हुन्छु।
ए ओके।
म त्यति खानेकुराहरू पनि त्यस्तो खाँदिनँ होइन।
उहुँ,
हजुर।
त्यस्तो मन नपर्ने कुराहरू म लिँदिनँ, त्यस्तो मन नपर्ने कुराहरू म केही पनि खाँदिनँ कि म अलिकति आफूलाई चाहिँ अलिकति हेल्दी राख्न चाहन्छु है।
उहुँ। ओके, एकदमै यहाँ हेल्थ कन्सियस पनि हुनुहुन्छ अनि एकदमै पोजिटिभ विचार भएको मान्छे पनि हुनुहुन्छ हो?
ओके, अह
हजुर, त्यो चाहिँ 100% नै होला है जस्तो लाग्छ।
अह
okay, so
अह।
हजुर, आफूले
healthy body healthy mind होइन?
mind.
हजुर हजुर हजुर।
ओके, सो रजतजी चाहिँ कतिको फ्री हुनुहुन्छ भन्नाले अब बिसाइड वर्क होइन, अब काम गर्नुहुन्छ होला, सो आफूलाई चाहिँ कतिको लिजर टाइम मैले पाइदियोस् अनि कतिको फ्री टाइममा चाहिँ रमाउन चाहनुहुन्छ यहाँ?
मलाई चाहिँ धेरै नै यो होइन, अब मलाई धेरै नै फ्री टाइम छ, फ्री टाइम अब धेरै नै मिलेको छ होइन।
हजुर
मलाई चाहिँ अब मनपर्छ, म फ्री टाइममा प्रायः जसो चाहिँ घुम्ने गर्छु होइन, घुम्ने गर्छु अनि कहिलेकाहीँ अब सपिङ पनि गर्छु है।
हजुर।
हजुर, सपिङ भनेको बुझ्नु भएन?
सो घुम्ने घुम्ने कुरा निकाल्नु भयो, नेपालमा चाहिँ कता कता घुम्नु भएको छ यहाँले?
म प्रायः जसो नेपालको चाहिँ धेरै नै ठाउँमा घुमेको छु, धेरै ठाउँ घुमेको छु, मात्र म बाहिर चाहिँ विदेश मात्र गएको छुइनँ।
सो यहाँ चाहिँ नेपालको 75 जिल्ला नै घुम्नु भएको छ हो?
ए ओके, 77 जिल्ला।
होइन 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 होइन, मैले त्यस्तो भन्न खोजेको होइन नि।
ए 77 हो छ।
हजुर
मैले चाहिँ अब त्यही त 75 जिल्ला चाहिँ छैन, 75मा धेरै छ भनौँ न, 50 भनौँ न 40-50 त्यस्तै होइन। हजुर
हजुर। तर रजतजी त अब विदेश नगइकन आफ्नो स्वदेशलाई नै प्रायोरिटी दिनुभएको छ, त्यो त धेरै राम्रो कुरा हो नि।
ओके।
मान्छे त नेपालै पोखरै नगइकन मान्छे त अब थाइल्यान्ड गइरहेको हुन्छ होइन?
हजुर हजुर हजुर। मैले त्यही त, मैले पहिला नै हजुरहरूलाई चाहिँ पहिले नै भनेको थिएँ नि, मैले म विदेश मलाई चाहिँ म जाँदिनँ पनि है।
हजुर
म चाहिँ अब नेपालमै, मलाई नेपालै प्यारो लागिरहेछ है,
हजुर।
हजुर हजुर।
प्यारो लाग्छ पनि। म विदेशमा चाहिँ जाने सपना देख्दिनँ कि। प्रायः जसो अब जो कोहीले चाहिँ कस्तो हुन्छ भने विदेशमा गएर केही गर्छु मैले केही देखिरहेको छु भन्ने सपना, त्यो चाहिँ गलत नै हो कि जस्तो पनि लाग्छ है।
ओके।
त्यो
आहा,
ओके।
आफ्नो आफ्नो अब आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो आफ्नो समस्या हुन्छ, आफ्नो आफ्नो त्यस्तो हुन्छ।
सोचाइ हो। ओके,
तर म चाहिँ त्यस्तो सपना चाहिँ सोच्दिनँ क्या, सपना चाहिँ म लिँदिनँ विदेशको चाहिँ म है।
यस्तै उत्तम विचार हामी सबैको भयो त कति राम्रो हुन्थ्यो होला है रजतजी?
हजुर, देख्दिनँ। हजुर, वाउ, त्यही त कस्तो राम्रो हुन्थ्यो कि वाउ, मलाई पनि, म आफैलाई पनि कस्तो लाग्छ कि, हजुर, कस्तो लागेर आउँछ।
ओके
ओके
हजुर।
रजतजी, यहाँले सपिङ पनि गर्छु भन्नुभयो होइन? सो
आफूलाई लाउनलाई फेरि मलाई कस्तो कस्तो मनपर्छ कि, म चेन्ज गरिरहनु पर्छ कि मलाई।
हजुर।
ओके।
हजुर, त्यही भएर अनि प्रायः जसो सपिङ पनि गरिरहेको हुन्छु। मलाई चाहिँ अरू के भने जबबाट मलाई चाहिँ एकदम चित्त बुझ्ने खालको मनपर्ने खालको चाहिँ जब पाइरहेको छु मैले है।
ओके। हजुर हजुर।
त्यसबाट मलाई अब भनौँ न यताउता फ्री टाइम पनि मिलिरहेछ, मलाई टेलिभिजन पनि हेर्न मिलिरहेछ होइन, अनि सबै होइन फोन गर्न पनि मलाई मिलिरहेछ टाइम। प्रायः जसो मलाई यस्तो टाइमहरू होइन त्यस्तो आइरहेछ, त्यस्तो मिलिरहेछ मलाई।
हजुर।
हजुर, मिलिरहन्छ।
ओके रजतजी, हामी फेरि फेरि कुरा गर्नेछौँ होइन?
हजुर, हजुरहरूसँग त्यही त, मलाई चाहिँ जति कुराकानी गरे पनि चित्त बुझिरहेको हुँदैन कि, त्यस्तो कुरा गर्न मन लाग्छ कि मलाई।
रमाइलो लाग्यो फेरि यहाँसँग कुराकानी गरेर। ओके, अह, ओके, सो thankfully आज
ए thank you so much.
म त्यस्तै खालको छु नि त।
चाहिँ कुनै पनि फोन आएन होइन?
Phone आएन एकदमै।
हजुर
सो रजतजी, सो
ओके
हजुर, म पनि त्यस्तै खालको छु नि त है, त्यस्तो म
आप हजुर
ओके,
कुरा गरिरहन
रजतजी,
अह,
कस्तो मनपर्छ मलाई। हजुर
यहाँले आफ्नो फ्री टाइम अझै हुन्छ नि राम्रोसँग युटिलाइज गर्नु होला होइन? सो नेक्स्ट टाइम पनि हामी कुरा गरौँला, अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ ल।
हजुर। ओके ओके। अब बज्ने गीत चाहिँ
ओके, हजुर डेडिकेसन दिनु हजुर।
डेडिकेट यस।
ओके, डेडिकेसन नै भन्छु कि, डेडिकेसन हजुरहरूलाई अब बज्ने गीत हजुरहरू दुवैजनालाई होइन।
ओके हजुर, thank you.
धन्यवाद।
हिजो पनि स्टुडियोमा राम्रो थियो हाम्रो स्टुडियो, आज पनि राम्रो, यसरी नै सधैँभरि हाम्रो जनता टिभीको स्टुडियो यसरी सधैँभरि राम्रो होस् है, राम्रो
हजुर, सो
चम्किराखोस् होइन त?
भइरहोस् होइन। ए हजुर हजुर।
रजतजी यहाँलाई पहिलाको भन्दा हिजो आजको मन परेको छ हो सेट?
होइन, मलाई हिजोको मन परेको छ, हिजोको चाहिँ धेरै नै मन परेको छ मलाई।
हिजो चाहिँ के थियो?
हिजो पनि यस्तो नै थियो,
हिजो
हिजो चाहिँ के थियो त्यस्तो विशेष?
मान्छे मात्रै यताउता थियो होइन, नत्र भए सेट यस्तै थियो।
तर ठिक छ, हिजो पनि आज पनि सधैँभरि मैले अहिलेसम्म जनता टिभीमा त्यही त मैले हेरुन्जेल मलाई स्टुडियो एकदम राम्रो लागिरहेछ होइन।
अह,
हजुरहरू सबैजनालाई अब बज्ने गीत हजुरहरूलाई सबैजनालाई
हजुर,
हजुर okay.
जनता टिभीको एकदम सफलताको साथ होइन, सम्पूर्ण सबैजनालाई अब बज्ने गीत है त। हजुर,
हस्,
Okay,
thank you so much,
धन्यवाद,
thank you so much,
thank you, bye
bye bye.
bye bye.
bye bye.
Well, thank God आज चाहिँ उहाँको कल आएन होइन?
okay, अह,
सो हामीसँग कुरा गर्नु पनि मौका मिल्यो राम्रोसँग।
जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेर्दै हुनुहुन्छ यतिखेर रेणु र साक्षीको साथमा आउने गर्दछ हरेक साँझ 5 बजेदेखि 6 बजेसम्म।
यस, हामी हरेक दिन 5 to 6 मा आउँछौँ र यहाँहरूलाई हुन्छ नि यहाँहरूसँग इन्टरेक्ट गर्छौँ, एकदम रमाइलो कुराकानी गर्छौँ र त्यसैको लागि हाम्रो फोन नम्बर रहेको छ 014107006। हजुर, यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। यदि भर्खर मात्रै पनि हेर्दै हुनुहुन्छ भने फटाफट डायल गरिहाल्नुहोस्। आज हामी एकदमै रमाइलो टपिकमा कुराकानी गरिरहेको छौँ होइन?
इनफ्याक्ट जहिले पनि रमाइलो टपिकमै कुराकानी गर्दै हुन्छ होइन?
आज चाहिँ एकदमै बिन्दासवाला टपिक के।
ओके, सो जसको कल लागिरहेको हुँदैन होइन, अनि त्यसपछि अब टाइममा कल गर्न पनि नसक्ने पनि कति धेरैजना हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हाम्रो फेसबुक पेज पनि छ जनता हाई फाइभ भनेर, त्यहाँ हामीलाई एड गर्न सक्नुहुनेछ र मेसेज पनि छोड्न सक्नुहुनेछ र हामी अर्को दिन चाहिँ लाइभ नै यहाँहरूको मेसेज पढिदिने गर्दछौँ।
यस, वेल, आज चाहिँ हामी लेजर टाइम कसरी यहाँले स्पेन्ड गर्नुहुन्छ अनि फ्री टाइमको बेलामा हुन्छ नि के के गर्न रमाइलो, कसरी रमाइलो गर्नुहुन्छ भन्ने कुराकानी गरिरहेको छौँ। सो साक्षी, तिमी हुन्छ नि म्युजिक कतिको सुन्ने गर्छ?
म म्युजिक एकदम धेरै, म्युजिकको लागि मलाई लिजर टाइम चाहिँदै चाहिँदैन होइन, म टाइम चाहिँ बनाउँछु बरु म्युजिकको लागि होइन।
एभ्री डे हो? ओके।
सो म्युजिक चाहिँ यसो हो, अब कानमा सुनिरहेको हुन्छ अनि you can do the same work होइन, एट the same time गर्न पनि सकिन्छ। अनि अब लिजरकोमा चाहिँ त्यही हो, तर धेरै दिन अब हामी काम गरिरहेको हुन्छौँ अनि अस्ति म बिरामी हुँदा एक दिन घर बसेको, मलाई कहाँ जाऊँ त्यस्तो भइसकेको थियो क्या, किनभने हामी टाइम भइसक्यो नि।
सो हुन्छ नि हामी एभ्री डे एकदमै बिजी रसमा काम गरिरहेको हुन्छौँ होइन।
अह
मलाई चाहिँ एक दिन बिदा पाएको बेलामा होइन त्यस्तो फिल हुँदैन, किनभनेपछि अब एक दिन हुन्छ होइन, एक दिन चाहिँ मजाले हुन्छ नि रेस्ट गरेर अलिकति बडी माइन्डलाई पनि रेस्ट नै राखौँ भन्ने सोध्छु।
अह
तर पनि अब साइड बाई साइड केही न केहीमा चाहिँ इन्भल्भ भइरहेको हुन्छ।
so I'm so used to it काइन्डको भयो नि त।
हामी भन्ने मात्रै हो आज बिदा छ भनेर, तर पनि हुन्छ नि घरमा भए पनि अब कहिले कहिले भेराइटिजहरू बनाउने, अनि कतिले त हुन्छ नि म्युजिकहरू सुन्ने, अनि कतिपय घुम्न जाने फ्यामिलीहरूसँग बाहिर, अनि हुन्छ नि कति बोयफ्रेन्डहरूसँग डेटिङहरू पनि जाने होइन, त्यस्तो धेरै हुन्छ
अह अह त्यस्तो गरिन्छ। अह त्यस्तो चाहिँ म गर्दिनँ है। रेनुले आफ्नो मनको कुरा होइन, घाँटीकै कुरा निकालिदिइहाल्छ।
होइन। मैले त साक्षीको मनको कुरा बोलिदिएको मात्रै हो।
मैले त्यस्तो होइन, डिस्पाइट बिजी स्केड्युल्स होइन, म चाहिँ के भन्छ बच्चादेखि नै म मेडिटेसन गर्थेँ अनि म मेडिटेसन पनि एकदम धेरै गर्छु घरमा होइन। त्यसको लागि चाहिँ म्युजिक र मेडिटेसनको लागि चाहिँ म टाइम छुट्याउँदिनँ, त्यो चाहिँ म एभ्री डे एभ्री नाइट सुत्नुभन्दा अगाडि चाहिँ 10 मिनट्स एटलिस्ट गर्छु। त्यसले गर्दाखेरि चाहिँ मेरो हुन्छ नि हरेक दिनमा मैले के के, आजको दिनमा मैले के के गरेँ, के नराम्रो काम गरेँ, के राम्रो काम गरेँ, म एकदमै छुट्याउँछु होइन। अनि त्यही अनुसार चाहिँ भोलि चाहिँ म यो नराम्रो कामलाई चाहिँ म त्याग दिन्छु अनि I just add a positive things मात्र भनेर चाहिँ म त्यसरी अगाडि बढ्ने गर्छु होइन। सो यहाँले पनि मेडिटेसन पनि गर्नुहुन्छ होला। तिमी कतिको गर्छौ मेडिटेसन?
म गर्छु, मलाई पनि एकदमै मनपर्छ होइन। मेडिटेसन गर्दाखेरि जुन टाइपको पिस मिल्छ नि त्यो एकदमै बेस्ट।
अह
हामीले जस्ट हुन्छ नि धेरै पनि होइन, दिनमा हुन्छ नि एक दिनमा अब बिस्तारै बढाउँदै जाने होला, 5 मिनट्स आज, भोलि 10 मिनट्स, यसरी हुन्छ नि आफ्नो लागि भए पनि थोरै टाइम छुट्याउनु पर्छ होइन। सो यदि आफ्नो हेल्थ कन्सियस भएन भने त धेरै कुराले हामीलाई ह्याम्पर गर्छ नै।
अह
सो यहाँले पनि गर्नुहोला। सो फ्री टाइममा चाहिँ यहाँले कसरी बिताउँदै हुनुहुन्छ र के गर्नुहुन्छ, अब विकेन्ड पनि भइरहेको हुन्छ, त्यो कुराहरू आज हामी गरिरहेको छौँ। सो त्यसको लागि फेरि पनि हाम्रो नम्बर दिन चाहन्छु। हाम्रो नम्बर रहेको छ 014107006।
आहा, सो हामीलाई कल गर्न सक्नुहुनेछ र आफ्नो लिजर टाइम कसरी स्पेन्ड गर्नुहुन्छ अनि विकेन्डको लागि चाहिँ प्री प्लान कि कहिले कहिले सडन प्लान पनि हुन्छ होइन।
Yes.
सो कतिको रमाइलो लाग्छ यहाँहरूलाई विकेन्डमा अब कहीँ जानको लागि होइन, सो त्यसको बारेमा पनि सेयर गर्न सक्नुहुनेछ। अनि म चाहिँ लिजर टाइम भन्ने बित्तिकै एउटा कुरा याद आयो, अब हामी कति फ्रेन्ड्सहरू स्कुलदेखिको फ्रेन्ड्सहरू भइरहेको हुन्छ होइन, उनीहरूलाई कल पनि गर्न नसकिरहेको हुन्छ नि। So I take time for त्यो फ्रेन्ड्सहरू कि जसलाई चाहिँ म I can not pay visit होइन, उनीहरूलाई चाहिँ म एटलिस्ट त्यो दिनमा चाहिँ कहिले कहिले फ्री भएको बेला चाहिँ म सबैलाई कल गर्छु कि एकदमै
Like get together टाइपको होइन?
एटलिस्ट गेट टुगेदर गर्न नसके पनि होइन, अब कसै कसैलाई भेट्न सकिरहेको हुँदैन नि, अनि लङ डिस्टेन्स फ्रेन्डसिप रिलेसन पनि भइरहेको हुन्छ, अनि म उनीहरूलाई चाहिँ सबै त्यो फोन डायरी नै निकालेर कल गर्छु क्या, एटलिस्ट सम्झिनु पर्छ नि त।
सो तिमी पनि अब कुनै दिन मदेखि टाढा भयो भने होइन मलाई पनि कल गर्न नबिर्स है।
अह अह
So let's have get together.
So रेनुले मलाई अहिले नै रिमाइन्ड गरिसक्यो उसलाई कल गर्नुपर्छ भनेर है।
Yes, एक्ज्याक्टली.
अह
सो अब कस्तो हुन्छ भने नि कतिपय सिचुएसनमा चाहिँ अब लाइक मैले बिदा पाएको छु होइन, तर नेक्स्ट पर्सनको चाहिँ मिलिरहेको हुँदैन कि, अनि कहिले कहिले एक्लै घरमा बसिरहेको हुन्छ र त्यो बेला चाहिँ के गर्ने भन्ने हुन्छ।
अह
त्यस्तो बेला चाहिँ अलिकति क्रिएटिभ हुनुहोस् होइन, एकदमै राम्रो हुन्छ।
अह
जस्तै तपाईँमा भएको हिडन ट्यालेन्टहरू पनि यहाँले कहिले कहिले कोर्न खोज्यो भने चाहिँ त्यो डेफिनेटली आउँछ कि राम्रो भएर निखारिएर आउँछ। लाइक अब मलाई चाहिँ उसमा इन्ट्रेस्ट छैन, सपोज म के हुन्छ नि, ल सपोज मलाई डान्स गर्न खासै आउँदिनँ अरे होइन, बट अलिकति म्युजिकमा पनि हुन्छ नि ल म आज ट्राई गर्छु भने पनि थोरै भए पनि मैले केही सिक्छु होइन।
अह
सो अलिकति आफूले पाएको टाइममा चाहिँ केही नयाँ कुरा सिक्नुहोस्, त्यो गऱ्यो भने चाहिँ डेफिनेटली अझै राम्रो हुँदै जान्छ। त्यो लेजर टाइम पनि युटिलाइज हुन्छ भनेपछि तपाईँमा भएको त्यो हुन्छ नि क्रिएटिभिटी पनि बाहिर आउन सक्छ होइन, आउँछ पनि। तिमी चाहिँ हुन्छ नि आफूलाई कहिले कहिले ममा यस्तो कुनै हिडन ट्यालेन्ट छ भनेर कहिले नोट गर्छौ कि गर्दैनौ साक्षी?
यो क्वेसन त मलाई ठ्याक्कै हिजो मैले गरेको थिएँ रेणुलाई, त्यही याद आयो कि मलाई।
ओके।
कस्तो भइरहेको मेरो भोइस नेवार जस्तै। ओके, हिडन ट्यालेन्ट भन्नाले यसो हो, मलाई चाहिँ अब डान्स बच्चादेखि नै एकदम मनपर्छ होइन, तर म त्यही डान्स गर्छु भनेर चाहिँ एकदमै हुन्छ नि सिम्पली वेमै मैले त्यसलाई लिएँ कि अलिकति हेभिली लिएको भए चाहिँ मैले डान्सर भइसक्थेँ होला होइन।
Well,
अनि हिडन ट्यालेन्ट त्यस्तै हो, के पनि छैन, सबै कुरा एकदमै अलराउन्डर रेणु जस्तै।
okay. ओके, भनेपछि अब तिमी पनि अलराउन्डर रहेछ होइन?
तर होइन, हिडन ट्यालेन्ट भन्ने बित्तिकै मलाई के याद आयो भने नि, अब जस्तो लिजर टाइम भनौँ न होइन, म चाहिँ एकदमै फुडी पर्सन कि मलाई
सो ओ हेर्दा चाहिँ फुडी जस्तो त लाग्दैन है यसले त्यो।
होइन हेर्दा भन्नाले पनि अब त्यो बडीले नै भन्दैन नि त होइन,
ओके। सो जनता जान्न चाहन्छ, how can you से हुन्छ नि साक्षी चाहिँ एकदमै फुडी पर्सन हो भनेर, यस्तो स्लिम एन्ड फिट छ, फुडी यस्तो।
यस्तो हो होइन, मलाई एक्सप्लोर गर्न मन लाग्छ कि मलाई खानेकुराहरू, अनि म चाहिँ एकदमै युट्युबमा ह्याङ हुन्छ कि किन भन्दाखेरि चाहिँ एकदमै खानाहरू हुन्छ नि, बेकरी आइटम्सहरू कसरी बनाउँछ हेर्छु, अनि मलाई एकदम बनाउन मन लाग्यो भने चाहिँ मलाई आउँदैन कि, I just need help के, कोही असिस्टेन्ट चाहिँ चाहिन्छ कि, त्यो हुन्छ नि चिनी कति हाल्नेदेखि लिएर सबै, अनि म त्यो इन्ग्रिडियन्ट्स सबै तयार पारिदिन्छु होइन, म लिएर आइदिन्छु, अनि त्यसपछि चाहिँ यसरी बनाऊँ है भनेर चाहिँ मेरो त्यो लिजर टाइम चाहिँ म यसरी नै स्पेन्ड गर्छु एकदमै।
अह अह खाना मात्रै आउँछ। अँ। वेल हुन्छ नि तिमीलाई जस्ट खाना धेरै आउँदो रहेछ भन्ने मैले बुझिसकेँ, यहाँहरूले पनि बुझिसक्नुभयो होला होइन?
खाना र कसरी बनाउने थाहा छ, बनाउन चाहिँ आउँदैन।
ओके, मलाई चाहिँ हुन्छ नि मलाई साँच्चीकै बनाउन चाहिँ आउँछ होइन। मलाई I love cooking, मलाई एकदमै हुन्छ नि कुकिङमा इन्ट्रेस्ट पनि लाग्छ, मलाई एकदम रमाइलो लाग्छ थाहा छ, नयाँ नयाँ डिसहरू बनाउँदाखेरि त्यो टाइम स्पेन्ड भएको पनि थाहा हुँदैन, अनि बनाउनु भन्दा पनि अरूलाई खुवाउँदाखेरि झन् छुट्टै टाइपको एकदमै खुसी हुन्छ नि, मनमा खुसी लाग्छ एकदमै हुन्छ नि ममलाई।
ओ त्यो त हो, अरूले तारिफ गरिदियोस् भन्ने जस्तो पनि हुन्छ होला।
अह यस्तो हो।
वेल, हामी त्यो लिजर टाइम कसरी स्पेन्ड गर्ने, कसरी युटिलाइज गर्ने बारेमा कुराकानी गर्दैछौँ र यहाँहरूले हेर्दै हुनुहुन्छ high five program only on Janata television.
अह अह
So हामीलाई कल गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006। हामी एज अ लिजरको कुराकानी गर्दैछौँ, लिजर टाइममा के गर्न मन पराउनुहुन्छ भनेर। सो त्यस्तो के स्पेसल छ भने हामीलाई सेयर गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006।
Well yes, 014107006 यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ र आफ्नो फ्री टाइम यहाँले कसरी स्पेन्ड गर्नुहुन्छ र कसरी सदुपयोग गर्नुहुन्छ भनौँ होइन। सो त्यो रमाइलो कुराकानी केही त्यस्तो मोमेन्ट्सहरू छ भने नि यहाँले हामीसँग सेयर गर्न सक्नुहुन्छ, एकदमै राम्रो अपर्च्युनिटी रहेको छ। सो फटाफट डायल गरिहाल्नुहोस् हामीसँग कुरा गर्नको लागि।
सो रेणु, तिमी चाहिँ कतिको मुभिज हेर्न जान्छौ?
मलाई चाहिँ मुभिजहरू एकदम धेरै मनपर्छ होइन, तर म हेर्नै जान त अलिक भ्याउँदिनँ होइन, किनकि अलिकति रस आवर भइरहेको हुन्छ एभ्री टाइम।
भ्याउँदैन?
तर म हुन्छ नि फ्री भएको बेलामा राम्रो मुभी एकदमै हेर्न मन लागेको छ भने चाहिँ नेटमा इभन सर्च गरेर हुन्छ अथवा कतैबाट साथीहरूसँग के गरेर हुन्छ मैले लिएर हेरिरहेको हुन्छु।
ओके, त्यो पनि एउटा हुन्छ नि रिल्याक्सेसनको ऊ हो होइन, अब आफूलाई कसरी रिल्याक्स फिल हुन्छ त्यही अनुसार गर्ने हो।
एकदमै रमाइलो लाग्छ मुभी हेर्न। सो इभन त्यो मुभिजहरूबाट पनि कस्तो राम्रो मेसेजहरू दिइरहेको हुन्छ होइन।
दिइरहेको हुन्छ।
त्यो कुराले गर्दाखेरि पनि कुनै कुनै मुभीहरू त एकदमै इन्सपायरिङ टाइपको पनि हुन्छ कि। सो यहाँले पनि हेर्नुहुन्छ होला। म चाहिँ कुनै मुभी हेऱ्यो भने त्यसको रिजल्ट हुन्छ नि, त्यो लास्टमा के भन्न खोजेको छ त्यो चाहिँ एकदमै नोट गर्छु, moral.
Moral of the story तर मोरल अफ the movie.
yes,
म चाहिँ लिजर टाइममा एकदम मुभी चाहिँ हेर्न मन पराउँछु होइन, तर त्यस्तो यसो
थाहा छ मलाई तिम्रो त्यो रात चाहिँ ऊ अलिकति फ्री भयो कि मुभी हेर्न चाहिँ गइरहेको हुन्छ होइन।
म
सो अह
तर ठ्याक्कै यस्तो अब लिजर टाइम भन्ने बित्तिकै अब अहिले चाहिँ एकदमै त्यो बिजी स्केड्युल्स भएको भएर चाहिँ फ्यामिलीसँग त्यति उ गर्न पाउँदैन नि त, सबैको ठ्याक्कै टाइम मिल्छ अनि त्यो बेला चाहिँ हामी चाहिँ ठ्याक्कै सबैजना गइहाल्छ कि मुभी हेर्नलाई।
अह वा, अनि तिमीलाई हुन्छ नि मुभीको हुन्छ नि कस्तो टाइपको मुभिजहरू मनपर्छ?
मलाई एकदमै सबै कुरा मनपर्छ मुभीको, त्यो चाहिँ म अहिले एकछिनमा भन्छु। अहिले चाहिँ हामीसँग कोही साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
ओके,
नमस्ते।
नमस्ते।
हजुर, यहाँको शुभ नाम?
हजुर,
मेरो शिव श्रेष्ठ।
सरी, के भन्नुभयो?
शिव श्रेष्ठ।
शिव श्रेष्ठ भन्नुभएको?
हजुर।
ओके, शिवजी कहाँबाट बोल्दै हुनुहुन्छ?
ओके
म भैरवादेखि।
ओके, भैरवा।
ओके, शिवजीको जीवनमा पार्वतीजी हुनुहुन्छ कि हुनुहुन्न त?
ए छैन अहिले।
ए ओके, फेरि साँच्चीकै भएको भए चाहिँ सुनिराख्नु भएको होला नि, छैन भनेको पनि।
ओके
छैन अब खासै।
ओके, सो शिवजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
सो के गर्दै हुनुहुन्छ?
अहिले काम गर्दै हो, ढिलो।
ओके, सो एकदमै टायर्ड सुनिरहेको छौँ हामीले होइन, यहाँको भोइस सन्चो छैन यहाँलाई?
ठिकै छु।
ए ओके, एकदम टायर्ड छ नि यहाँको भोइस चाहिँ, त्यसो सुनिरहेको छ। So Janata television high five program कतिको हेर्नुहुन्छ यहाँले?
मैले आजै हेरेको।
ए आज फर्स्ट टाइम हेर्नुभएको, फर्स्ट टाइम कल गर्नुभएको?
हजुर, फर्स्ट टाइम कल गरेँ, पहिला जस्तो लाग्यो।
Okay, welcome to high five family. त्यसो भए Okay.
Thank you.
कस्तो लागिरहेको छ यहाँलाई हाम्रो प्रोग्राम?
राम्रै लागिरहेको छ प्रोग्राम।
ओके, सो हुन्छ नि बेस्ट पार्ट चाहिँ यहाँले के देख्नु भएको छ, हाम्रो यो सेटहरू कस्तो लागिरहेको छ?
तपाईँको चाहिँ अब कन्भर्सेसनहरू नै राम्रो लागेर।
ए ओके।
हजुर, ओके। सो शिवजी अहिले पनि काम गर्दै हुनुहुन्छ यहाँ?
अँ, काममा।
काममै हुनुहुन्छ। ओहो, काममा हुँदा हुँदा पनि हामीलाई कल गरिदिनु भएको छ है। सो फ्री टाइम निकालेर कल गर्नुभएको छ। सो त्यो काम गर्दा गर्दा चाहिँ अब कुनै दिन फ्री टाइम पाउनुहुन्छ नि यहाँले?
हजुर।
सो त्यो चाहिँ कसरी टाइम स्पेन्ड गर्न मन पराउनुहुन्छ, के के गर्न रुचाउनुहुन्छ फ्री टाइममा यहाँले?
अँ, यत्तिकै घुम्ने।
हजुर,
त्यही हो, विशेष त घुम्ने नै हुन्छ।
ओके।
ओके, घुमघाम भन्नुभयो, सो कता कता घुम्नु भएको छ यहाँ? नेपालमै हो?
अँ, नेपालमै।
सो
ओके, सो अनि अब एकदमै थाकिरहेको हुन्छ होइन हामी कामले गर्दाखेरि, सो आफू के भन्छ, आफू चाहिँ आफ्नो बडी अनि त्यसपछि माइन्डलाई रेस्ट दिन मन पराउनुहुन्छ कि मन पराउनुहुन्न?
रेस्ट दिएर अब रेस्ट पछिको टाइम हो घुम्ने भनेको
ए
ओके।
ओके, घुमफिरमा चाहिँ यहाँले हुन्छ नि एकदमै घुम्न रुचाउनु हुँदो रहेछ। सो कस्तै कुनै स्पेसल ठाउँ चाहिँ यहाँलाई एकदमै घुम्न जान मन लागिराख्ने हुन्छ नि, म नेक्स्ट टाइम पनि यो ठाउँमा फेरि फेरि पनि जान्छु भन्ने टाइपको?
लुम्बिनी।
लुम्बिनी मनपर्छ है।
लुम्बिनी। लुम्बिनी गइरहन्छ।
ए,
त्यहाँको अब बेस्ट पार्ट चाहिँ अब
गौतम बुद्ध।
गौतम बुद्ध नै हुनुहुन्छ, त्यो बाहेक पनि अब एकदमै ब्युटिफुल छ ठाउँ होइन?
गौतम बुद्ध त।
अह, ओके शिवजी, फर्स्ट टाइम कल गर्नुभएको, खुसी लाग्यो यहाँसँग कुराकानी गर्दा है।
हजुर।
फेरि पनि कल गर्दै गर्नु होला, माया गर्दै गर्नु होला है त।
हस्।
हस्, bye bye.
Thank you, bye bye.
Bye bye.
Oh well.
Well, Shivaji all the way from Bhairahawa, उहाँ चाहिँ फर्स्ट टाइम कल गर्नुभएको, फर्स्ट टाइम नै हेर्नु भएको होइन। अब like it's already been one month plus भइसक्यो हाम्रो चाहिँ सो सुरु भएको हाई फाइभ। अनि त्यसपछि अब बिस्तारै बिस्तारै भ्युवर्सहरू पनि बढ्दै हुनुहुन्छ। हामीले युट्युबमा पनि राखेको छौँ हाम्रो एपिसोड्सहरू। अनि अहिले चाहिँ अब जो जसले मिस गर्नुभएको छ भोलि बिहान 4 AM to 5 AM पनि हेर्न सक्नुहुनेछ र उठ्न त अल्छी लागिहाल्छ अभियसली होइन। अनि त्यसको लागि चाहिँ अब युट्युबमा हेर्न सक्नुहुनेछ।
यस, हामीले युट्युबमा हाम्रो हुन्छ नि एपिसोडहरू राखेको छौँ होइन, त्यहाँबाट पनि यहाँले हेर्न सक्नुहुन्छ अनि इन्जोय गर्न सक्नुहुन्छ। सो लाइभ पनि हेर्न सक्नुहुन्छ एभ्री डे 5 to 6 मा साक्षी अनि रेणुको साथमा होइन?
सक्नुहुनेछ। सो त्यो हामीले त्यो लिजर टाइम कुराकानी गर्दै थियो होइन। अनि तिमीलाई चाहिँ त्यो तिमी कतिको त्यो लिजर टाइममा अब हामी त काम गरिरहेको अनि त्यसपछि थाकेपछि एकदमै सुत्न मन लाग्छ नि त।
एक्ज्याक्टली।
अनि तिमी दिनभरि सुत्न मन पराउँछ कि मन पराउँदैन?
नो नो नो, थाहा छ म हुन्छ नि लिजर टाइममा चाहिँ म सुत्न चाहिँ कहिले पनि दिउँसो चाहिँ सुत्दिनँ होइन, because म जतिसुकै रेस्टलेस भए पनि म रेस्ट गर्छु होइन, बट म निदाउन चाहिँ कहिले पनि सक्दिनँ।
अह,
अनि कस्तो हुन्छ भने अब लाइक अलिकति पनि टाइम एकछिन कहिले कहिले आँखा यस्तो दुखिरहेको हुन्छ होइन, एकछिन भयो भने सुत्छु भनेर सोचिरहेको हुन्छु, तै पनि सुत्न सक्दिनँ कि म सुत्दिनँ। तिमी चाहिँ सुत्छौ हो?
ए, म अब सुत्ने टाइमै पाउँदैन, कसरी सुत्नु होइन।
Yes.
Okay, हामी यस्तो रमाइलो कुराकानी गर्दै गर्छौँ। यहाँहरूले पनि हामीलाई कल गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006।
Well yes, 014107006 यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ अनि हामीसँग रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ।
र लास्ट कल लिन्छौँ होइन, because we have already come to end to the session. अब हामी एउटा कल लिन्छौँ। नमस्ते,
नमस्ते।
हजुर, यहाँको शुभ नाम?
हजुर, सदीक्षा।
के
सदीक्षा भन्नुभयो?
हजुर।
सदीक्षाजी कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर, गोर्खादेखि।
गोर्खाबाट हो?
हजुर।
ओहो, गोर्खालीको फोन आयो नि त नि अब त।
ओके, अनि सो वीर गोर्खाली होइन त?
हजुर।
वीर गोर्खाली होइन त? हामी नेपाली वीर गोर्खाली हो नि।
हजुर, हामी सबै नेपाली वीर गोर्खाली।
ओके
ओके, सो गोर्खा भन्ने बित्तिकै कस्तो एकदम खुसी टाइपको हुन्छ नि, प्राउड भयो के त्यो वीर गोर्खालीलाई सम्झेर होला सायद।
हजुर।
ओके, सदीक्षाजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै। अनि तपाईँ दुईजना?
हामी पनि सन्चै।
हामी पनि एकदमै सन्चै छौँ।
सो सदीक्षाजी, यहाँले हामीलाई सुरुदेखि हेर्नु भयो कि नै कुन्नी थाहा भएन होइन, यहाँले हाम्रो टपिक थाहा पाउनुभयो?
हजुर।
टपिक भन्नाले पनि विषयवस्तु आजको।
नै, थाहा छैन टपिक त।
ओके,
ओके, यहाँ आफ्नो फ्री टाइम चाहिँ कसरी युज गर्नुहुन्छ? फुर्सदको समयमा के गर्न रुचाउनुहुन्छ?
ए, फुर्सदको समयमा यसो टिभी हेर्छु अनि।
हजुर।
ओहो, जनता टेलिभिजन हेरेर रमाउनुहुन्छ है?
हजुर, फुर्सदको समय टिभी हेर्छु, मोबाइलहरू चलाउँछु अनि साथीहरूलाई कल गर्छु।
अह हजुर हजुर।
ओके।
ओके सदीक्षाजी, आज चाहिँ हामीले यस्तो अब फ्री टाइम चाहिँ कसरी युटिलाइज गर्ने होइन, कसरी यसको चाहिँ राम्रो सदुपयोग गर्ने भनेर कुराकानी गर्दै थियौँ।
सो यहाँले हामीलाई कल गर्नुभयो सदीक्षाजी।
हजुर।
हेलो,
हजुर।
हराउनु भयो तपाईँ त।
हजुर, होइन, खै नेटवर्कको प्रब्लम हो
ए
ए
के हो, राम्रो।
ओके।
ओके ओके सदीक्षाजी, फेरि फेरि कुराकानी गरौँला है।
हस्।
सो अहिलेलाई
हस् त, अहिले भने छुट्टिन्छौँ।
हस्, bye.
Okay, bye.
Bye bye.
Well, so
All the way from Gorkha, first time हुनुहुन्थ्यो, फर्स्ट कलर जो चाहिँ गोर्खाबाट कल गर्नुभएको थियो, गोर्खाली होइन।
यस, अब चाहिँ हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ।
Okay, along with Sakshi and Renu, the entire team of Hi-Fi wants to take a leave. Till then, keep watching Janata Television. Take care.
Bye.